ग्लोबल फायर पावरका अनुसार सन् 2025 को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तान बीच 8 स्थानको अन्तर रहेको छ। सन् 2025मा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 125 देशहरूमध्ये चौथो स्थानमा रहेको छ भने पाकिस्तान 12औं स्थानमा रहेको छ। भारतीय सेनामा लगभग 22 लाख सेनाका कर्मचारी, 4201 ट्याङ्क, लगभग 1.5 लाख बख्तरबन्द सवारी साधन, 1000 स्वचालित तोपखाना र 3975 टोइड तोपखाना रहेका छन्। यसबाहेक बहुब्यारेल रकेट आर्टिलरीहरूको सङ्ख्या 264 रहेको छ। भारतीय वायुसेनामा 3,10,000 वायुसेना र 513 लडाकु विमान र 270 परिवहन विमान सहित कुल 2229 विमान छन्। कुल विमानहरूमा 130 युद्धक, 351 प्रशिक्षण विमान र 6वटा ट्याङ्कर फ्लिट विमानहरू समावेश रहेका छन्। भारतीय सेनाका तीनवटै शाखासँग कुल 899 हेलिकप्टर रहेका छन्, जसमध्ये 80वटा युद्धक हेलिकप्टर रहेका छन्। भारतीय नौसेनामा 1.42 लाख नाविक र 2 विमानवाहक, 13 विनाशक, 14 फ्रिगेट, 18 पनडुब्बी र 18 कार्भेट सहित कुल 293 पानी जहाजहरू रहेका छन्। भारतीय सेनासँग 311 विमानस्थल, 56 बन्दरगाह र 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे कभरेज रहेको छ। पाकिस्तानी सेनाको शक्ति। ग्लोबल फायर पावरका अनुसार पाकिस्तानी सेनाका लगभग 13.11 लाख सैन्य कर्मचारी, 1.24 लाख नौसेना कर्मचारी र 78 लाख वायुसेना कर्मचारी रहेका छन्। पाकिस्तानसँग 328 लडाकु विमान, 90 आक्रमण प्रकार, 64 यातायात विमान, 565 प्रशिक्षक, 4 ट्याङ्कर फ्लिट र 57 आक्रमण हेलिकप्टर सहित 373 हेलिकप्टर सहित कुल 1319 विमानहरू रहेका छन्। यसमा 2627 ट्याङ्क, 17.5 सवारी साधन, 662 स्वचालित तोपखाना, 2629 तोइड तोपखाना र 600 बहु ब्यारेल रकेट तोपखाना रहेका छन्। पाकिस्तानी नौसेनासँग 9 फ्रिगेट, 9 कर्भेट, 8 पनडुब्बी र 69 गस्ती जहाजहरूसहित जम्मा 121 तोपखानाहरू रहेका छन्। पाकिस्तानसँग केवल 3 बन्दरगाह, 116 विमानस्थल र 60 व्यापारिक समुद्री जहाजहरू रहेका छन्। यसबाहेक 2.64 किलोमिटर सडक र 11.9 किलोमिटर रेलवे कभरेज रहेको छ। कसँग कतिवटा आणविक हतियार रहेका छन् त? स्विडेनी think tank Stockholm International Peace Research इन्स्टिच्युटको 2024 को रिपोर्ट अनुसार भारतसँग 172 आणविक हतियार रहेका छन् भने पाकिस्तानसँग 170 आणविक हतियार रहेका छन्। यद्यपि दुवै देशसँग कति आणविक हतियार तैनात छन् भन्ने कुरा स्पष्ट छैन। यो सङ्ख्याले पाकिस्तानले भारतसँग प्रतिस्पर्धा गर्न आणविक हतियार तयार गरिरहेको बताएको छ भने भारतको ध्यान लामो दूरीका हतियारहरू तैनात गर्ने कुरामा रहेको छ।